उहाँ बेहोस हुनुभएको छ, उता उता लगिदिनु त।
एउटा बहुप्रतिभाशाली बाल कलाकारलाई यति सानै उमेरमा विदाई गर्नुपर्दा एकदमै दुःख लागिरहेछ। खासमा मर्न पर्ने भ्रष्टाचारी नेताहरू हो, बुढाखाडा नेताहरू होइन, भ्रष्टाचारी मैले सबलाई भने होइन, तर एउटा प्रतिभाशाली बाल गायक यो सचिनको यो कुराले म अस्तिदेखि सुत्न सकेको छैन। हिजो पनि अब अन्तिम संस्कार गर्ने भन्दा भन्दै आजलाई सारिरहेको थियो होइन। म हिजो राति पनि सुतिनँ, राति पनि म यहाँ थिएँ होइन। अब अन्तत आज सचिनको अन्तिम संस्कार गरिदियो। एकदमै दुःख, एकदम होइन। एउटा कलाकार नेपालमा कलाकार भएर जन्मिँदाखेरि कतिसम्म पीडा छ, यो एउटा सचिनको यो मरणले पनि देखाउँछ। टिकटक होस्, फेसबुक होस् होइन, जताततै कलौटेले गाली खाइरहेछ होला। उसले पहिला केही हेलचक्राइ गर्यो होला। अब ऊ पनि अब एउटा गाउँबाट आएको केटो होइन, अब पढाइ अलि त्यति छैन, अलि बुद्धि पुगेन होला, अब मूर्ख भनौँ कि सोझो भनौँ कि के भनौँ होइन, धेरैले उचाले पनि उसलाई होइन। अब गाली नगरिदिउँ यो दुःखको बेलामा होइन। अहिले देखिहाल्नुभयो एकदम रोएर अब बेहोसै हुने अवस्थामा छ। यो बेलामा गाली नगरिदिएकै राम्रो भन्न चाहन्छु। सचिन परियार जानु यो सानै उमेरमा गयो, तर जाँदा जाँदै पनि होइन धेरैलाई करोडपति बनाएर गएको छ। किनभने पहिला सचिन परियारको नाममा जब ऊ भाइरल थियो त्यो बेलामा धेरैले होइन सचिनको नाममा करोडौँ उठाएर खाछन् के। म त सरकारलाई त्यस्ता मान्छेहरूलाई पनि कारबाहीको माग गर्दछु। जसरी अहिले रवि लामिछानेलाई अनुसन्धान भइरहेछ नि, त्यस्तो अनुसन्धान यो चन्दाका धन्दा गर्नेहरूलाई पनि हुनुपर्छ के। धनी छौँ, देश विदेश सबैतिर चारैतिरबाट पैसा पठाउँछौँ, तर सम्बन्धित व्यक्तिले नपाएर थोरै पाउँछ। मृत्युको कारण अब मा तिनजनालाई हुने रोग रहेछ क्या उसलाई टाउकोमा पहिल्यैदेखि। त्यत्रो टाउकोमा त्यत्रो भारी रोग लिँदा लिँदै पनि होइन सचिनले हामीलाई इन्टरटेन गराइरहेको रहेछ क्या। त्यो एकदम ठुलो कुरा हो, किनभने ऊ ठाउँको ठाउँमा गीत बनाइदिन्थ्यो होइन। मैयो भन्ने दोहोरी गायक गायिकाहरूलाई पनि होइन आछु आछु पार्न सक्ने उसको दिमाग थियो क्या। 10 लाख मध्येमा 3जनालाई हुने बिरामी टाउको ब्रेनको बिरामी हुँदा हुँदै पनि होइन हामीलाई यत्रो मनोरञ्जन दिएर गयो क्या। हामी जनताहरूलाई मनोरञ्जन दियो भने होइन चन्दाका धन्दा गर्नेहरूलाई होइन करोडपति पनि बनाइदियो क्या। जाँदा जाँदै उसले होइन आफूले केही पनि लगेन, अरूलाई दिएर नै गयो क्या। यारको आमाले छोडेर जाँदा पनि कम्तीमा बाउले त होइन जेसुकै भए पनि पालेर त राखिरहेको थियो नि त। म उसको अर्को कलौटेको अर्को श्रीमती उसको सौतिनी आमा भनौँ न, मान्छेहरूले सौतिनी आमाले हेला गर्छ ऊ गर्छ भन्छ होइन, तर म चाहिँ कलौटेको घरमा जाँदा अथवा बेला बेलामा गइरहेको हुन्थेँ होइन, तर बरु त्यो आमाले चाहिँ माया गरेर देखिरहेको थिएँ कि मैले। अब गरिब छ, विपन्नता भएको परिवारमा अलिअलि कलह त भइ नै हाल्छ क्या। त्यो चिज कलौटेकोमा नि थियो। ऊ पनि कलौटे पनि अरबपति भइरहेको भए जे चाहे पैसाले ल्याउन सकिन्थ्यो, झगडा पर्दैन थियो होला। तर यहाँ विपन्नता भएपछि, गरिबी भएपछि होइन यस्तो समस्या आइरहन्छ होइन। त्यही चिजलाई घोचेर होइन गाली गरिरहनु मलाई उचित लाग्दैन। र अर्को कुरो, धेरै नेताहरूले सचिनलाई समवेदना दिएको देखेँ, त्यो देखेर मलाई खुसी पनि लाग्यो होइन। एउटा राष्ट्रिय स्तरका नेताहरूले होइन एउटा कलाकारको मरण हुँदाखेरि होइन एउटा समवेदना प्रकट गर्नु राम्रो हो, तर होइन मरेपछि समवेदना प्रकट गर्नुभन्दा पनि होइन सचिन परियार जिउँदै हुँदाखेरि होइन अलिकति उपचारमा अलिकति ध्यान दिइदिए भए होइन के राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। किनभने होइन यहाँ नेताहरूलाई खोकी लाग्दा पनि, रुवा लाग्दा पनि, हल्का ज्वरो आउँदा पनि होइन विदेशमा लगेर लाखौँ करोडौँ खर्च गरेर यहाँ उपचार गरिन्छ भने होइन सचिन परियारलाई पनि लगाए भए हुन्थ्यो नि त भन्ने एउटा मेरो मान्यता हो। चलाउने पैसा पनि नभएर हुन्छ। जस्तै हिजो मैले त्यो अघि भने यहाँ विद्युत शवगृहमा जलाउने भन्दाखेरि होइन मैले चाहिँ के भने दाउरामै जलाउँ, घाटमै जलाउँ भन्दाखेरि होइन पैसा बढी लाग्छ भन्ने कुरा नि भएको थियो। त्यसपछि मैले के भने होइन यदि पैसा बढी लाग्छ भने त्यो खर्च म बेहोर्न तयारी छु भनेर मैले होइन राति नै हिजो राति पनि हामी यसमै लागिरहेको थियौँ। सचिनलाई राष्ट्रिय झन्डा उडाएरै बिदा गर्नुपर्छ र घाटमै एकदम विधिपूर्वकै गरौँ भनेर होइन मैले मेरो मित्र सुरज पराजुली हाम्रो रेड अनलाइन टिभीको होइन उसलाई मैले राति फोन गरेको थिएँ। ऊ बिचरा पनि राति होइन यस्तो जाडोमा होइन पशुपतिमा आएर यो मेरो प्रस्तावलाई यहाँ राख्नु भएको रहेछ। भनेको होइन कि नेताहरू, कि नेताका झोले झाम्टेहरू, कि काला बजारियाहरू, यस्तैको मात्र दिनुभयो क्या।
साधारण जनताहरूले होइन खासै यो देशमा सुख पाउला जस्तो छैन। कलाकार, पत्रकार, यहाँ जोसुकै होस्, खेलाडी, सर्वसाधारण जनता सबै पैसा छ भने छ, पैसा छैन भने केही पनि छैन यो देशमा। पनि धन्यवाद होइन, एउटा देशको सम्माननीय पद, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि समवेदना दिनु भनेको होइन सचिन परियारप्रति एउटा सम्मान हो एउटा होइन, त्यसको लागि म सराहना गर्छु। तर मैले भने नि नेताहरूलाई होइन मरेपछि मात्रै होइन क्या, जिउँदो छौन्जेलमै सम्मान गरौँ। नेताहरूले जुन सुख सुविधा भोग्न पाउँछ होइन, त्यो आम नागरिकहरूले पनि भोग्न पाओस् भन्न चाहन्छु।